बिराज भट्टको जनरा नै एक्सन हो, ऊ त्यसमा पोख्त छ। ऊ आफै मार्सल आर्टको एउटा खेलाडी हो, उसको एक्सनमा रियालिटी छ, यथार्थवत छ, हेर्दा मजा आउँछ।
साउथ इन्डियन फिल्म हेरेको जस्तो अनुभूति भयो।
यो फिल्म अत्यन्तै उत्कृष्ट छ।
नेपाली एक्सन प्रेमी दर्शकहरूले चाहिँ यो चलचित्र छुटाउनुहुन्न।
एक्सन त अब बिराज भट्ट भएपछि, श्री भएपछि एक्सन त धमाकेदार हुने नै भयो।
समग्रमा एक्सन मुभी हेर्नलाई फुल इन्टरटेन छ।
राम नाम सत्यमा बिराज दाईको जोडी बनेको खुसी, अब बाह्र गाउँ दुईमा चाहिँ समीरको जोडी हुन सक्छ हैन, फिल्म खेल्न सक्छ भन्ने मार्केटमा हल्ला चल्न थालेछ नि त। के हो बाह्र गाउँ दुईमा समीरजीको जोडी बन्ने हो?
अब राम नाम सत्य चाहिँ समग्र रूपबाट भन्दाखेरि चाहिँ एउटा साउथ इन्डियन फिल्म हेरेको जस्तो अनुभूति भयो। नेपालमा पनि यो टाइपको, यो ग्रेन्सको, यो लेभलको एक्सन फिल्म बन्दो रहेछ भन्ने कुरो चाहिँ यसले प्रुभ गर्छ। कलाकारहरूले उत्कृष्ट अभिनय गरेको छ। बिराज भाइले एउटा मजाले खम्बैकै रूपमा काम गर्नु भएको छ भने अरू सबै आर्टिस्टहरूले अत्यन्तै उत्कृष्ट एक्टिङ गर्नुभएको छ। को आर्टिस्टहरूको गेटअपहरू, कसैको सेतो कपाल, कसैको कालो कपाल, कपाल पालेकाहरू 101 राम्रो देखिया छ। 100मा के अरे 10मा 8.75 दिन्छु।
त एक्सन स्टार को हो नि त हाम्रो इन्डस्ट्रीको?
के अरे?
एक्सन स्टार किङको रूपमा
अनि मलाई चाहिँ यो राम्रो लाग्यो, अर्कोचोटि फिल्म आयो बेला अर्कोचोटि भन्नु न मलाई है।
भनेपछि बिराज भट्ट दाइ नै हो।
अहिले चाहिँ मलाई यो बिराज भट्टको चाहिँ एकदम एकदमै राम्रो लाग्यो। Thank you.
हस् हस् दाइ।
बिराज भट्टको छोरोको पाला नि यही प्रश्न सोध्नुहोस् मलाई है।
दाइ त्यसरी भाषण पाउनुहुन्न नि दाइ।
ए भाइ भाइ भाइ
सोध्नु पऱ्यो उसलाई, सुशीललाई। सुशील भने जिउसै हेर्दा उसलाई सोध्नु भएको छ नि त।
एकदमै राम्रो छ, अब अलिक डिफ्रेन्ट छ। अब हामीले जहिले कम्प्लेन गर्थ्यौँ कि खोइ त फरेन फिल्मको जस्तो एक्सन हामीले कहिले बनाउँछौँ भनेको, अब त्यो माइकलले बनाएको छ होइन त।
रमेश दाईलाई चाहिँ
यो कम्प्लिट एक्सन मुभी, यो जनरामा चाहिँ हेर्दा मजा आउँछ। नेपालमा पनि टेक्निकल्ली यति फड्को मारेछ एक्सनमा भन्ने कुरा देखिन्छ। बिजिएम बवाल छ, कलाकारको अभिनय त त्यसमा माइन्ड ब्लोइङ भइहाल्यो। समग्रमा एक्सन मुभी हेर्नलाई फुल इन्टरटेन छ एक लाइनमा।
कस्तो लाग्यो त बिराज दाईको? अब हुन त
बिराज अलवेज फ्यान्टास्टिक छ नि, बिराजमा त डाउटै भएन नि उसको।
ओभरअल यो मुभीले पनि घन्टी बजायो,
घन्टी बजायो।
जाँदा जाँदै रमेश दाईलाई चाहिँ अब रवि दाईसँग एकदमै नजिक साथी होइन,
रविसँग सबै नजिक छ नि, म मात्र किन
होइन तपाईँ विशेषै होइन। अनि यो पछिल्लो कामहरू, यो रफ्तार हुन्छ नि, कस्तो लागिरहेछ?
हामी सबैको चाहना यही हो, त्यो चाहना अनुरूप नै उहाँले काम गरिरहनु भएको छ। हामी we are very happy, त्यही हो, हामी सबै खुसी छौँ।
त्यहाँ दुईजना चाहिँ माइकसम्मलाई डमिराखेको यो।
अनि
अब यो हुन्छ नि, यो सुनको विषयमा चाहिँ पहेँलपुर भएको छ सामाजिक सञ्जाल, के भन्नुहुन्छ यसलाई चाहिँ?
अहिले सुनै सुन छ होइन, जताततै।
अब मसँग सुन छैन, अब फिल्म कुरा गरौँ, यो राजनीतिक कुरा नगरौँ है।
अहिले पब्लिकहरूले पोस्ट गरिरहेको छ मका 50-60 टोला नर्मल छ भनेर पोस्ट गरिरहेको छ।
होइन, सबै मान्छे अझ सबैका सुन हुन्छ नि। अब मेरो आजभन्दा 25 वर्ष पहिलेदेखि सुन हेर्ने भने त,
होइन, त्यो रमेशले फर्स्ट टाइम फर्स्ट मुभी खेल्दाखेरि सुन तोलाको 6000 थियो।
अनि म आफै 10 तोलाको चाहिँ उ लाउँथेँ, लकेट चेन लाउँथेँ यार, ब्रासलेट लाउँथेँ, सबै छ नि।
अहिले कहाँ गयो त्यो सुन?
अब किन देखाउनु, म मन्त्री भए पो देखाउनु यार।
दाइ, एक्सन मन पराउने, एक्सन मन पराउने अडियन्सको लागि चाहिँ हलसम्म तान्नको लागि बिराज भट्ट नै आउनुपर्ने हो फिल्ममा,
अनि बवाल छ, त्यस्तो भन्न मिल्दैन।
किनभने उहाँ नै ब्याक टु ब्याक एक्सन गरेर पहिलाको वर्ष पनि यो वर्ष पनि आइराख्नु भएको छ होइन।
होइन, अब अहिले उसले
र अरू एक्सन फिल्महरू आइराख्दा नि त्यति सोचे अनुसार व्यापार गर्न सकिरहेको छैनन्, चल्न सकिरहेको छैनन्।
होइन, अब बिराज भट्टको जनरा नै एक्सन हो, ऊ त्यसमा पोख्त छ। ऊ आफै मार्सल आर्टको एउटा खेलाडी हो, उसको एक्सनमा रियालिटी छ, यथार्थवत छ, हेर्दा मजा आउँछ, आर्टिफिसियल लाग्दैन होइन, वास्तविकता जसरी एक्सन गर्छ उसले। त्यो अब निखिलको पनि आउँदैछ आचार्य, अलिकति मार्केटिङ गरिदिइहालौँ न होइन, त्यसमा पनि हामीले धेरै कुरा हेर्न पाउँछौँ। निखिलले मलाई भनेअनुसार गजब छ भनेको छ, वेट गरौँ न होइन। त्यसकारण यी दुईजना भनेको त हाम्रो एक्सनको त लेजेन्ड हो नि, हामीले त मान्नै पऱ्यो। अब मेरो जनरा फरक छ, उहाँहरूको जनरा फरक हो। उहाँ चाहिँ बिराजले एक्सनमा बवाल गर्यो भन्दा मलाई अनौठो लाग्दैन, किनभने बिराज भट्ट बनेको त्यसको लागि हो। उहाँले यो फेजमा आएर पनि यति दमदार एक्सन गर्नुभएको छ। अनि ह्याट्सअप, मलाई उसलाई त एकदमै म चाहिँ ह्याट्सअप गर्न चाहन्छु। र दोस्रो कुरा, यति यति फोर्सफुल्ली काम गरेको छ उसले, यति एनर्जेटिकको साथ काम गरेको छ, कति ठाउँमा त म आफै हेरे हेरे भएँ, किनभने त्यो बिराजले मात्रै गर्न सक्छ।
अहिले बिराज दाईको छोरा नै फेरि हुन्छ नि एक्सनबाट नै उहाँ पनि डेब्यू गर्नुभयो होइन,
तँलाई कस्तो लाग्यो?
हजुर, हेरेँ
उहाँको फिल्म पनि हजुरले हेर्नुभयो होला, सायद हेर्नुभएकै होला होइन। सो एक्सन किङ्स भन्नलाई अब समीर भट्टलाई नै मिल्छ कि मिल्दैन?
होइन, अब अहिले गोल्डको कुरा गरेँ होइन, होइन, गोल्डको कुरा गरे होइन भने
अब दाइ फिल्ममा गइसक्नु
ओइ तिमीहरू आफै कन्फ्युज छौ।
होइन, ओल्ड is gold, कसैले मिट गर्न सक्दैन।
ओके, हस् दाइ,
त्यस सुनको कुरा गऱ्यो भने जोड दिएको मैले है।
है।
Thank you.
So ओभरअल एकदमै राम्रो छ मुभी।
thank you दाइ,
सो तिमीहरूलाई कस्तो लाग्यो?
एकदम मैले भने सबैजनाले हेर्नु होला।
हामीलाई नि राम्रो लाग्यो।
ओइ तँलाई कस्तो लाग्यो?
Let's the battle begin दाइ,
राम्रो लाग्यो दाइ।
तँलाई कस्तो?
let's the battle begin भन्ने नि त
एक्सनमा चाहिँ बवाल छ। अनि हाम्रो भाइले डाइरेक्सन गरेको छ, माइकल चन्द भन्ने भाइ है, उसले चाहिँ उसको डेब्यू मुभी हो, तर कतै काहीँ कतै पनि उसको पहिलो फिल्म हो भन्ने कुरा देखिँदैन।
माइकल दाई हजुर।
यस्तो यस्तो लाग्छ कि एउटा चाहिँ साउथ मुभीको प्याटर्नमा नेपालीले पनि गर्दो रहेछ यति कम बजेटमा भन्ने कुरा चाहिँ यो सिनेमाले गर्छ। अझै हामीसँग अझै बजेट हुने भने, बजेट धेरै हुन्थ्यो भने त नेपाली त बवाल गर्ने रहेछ
दाइ यस्तो हेरिराख्दा फेरि आफूलाई चाहिँ एक्सनमै फेरि कमब्याक गर्न मन छैन
लाग्छ नि, कलाकार हो नि।
त्यही माथि तपाईँ के आजकल अलिक मेन्टेन गरिराख्नु भएको छ, ज्यान बनाइराख्नु भएको छ दाइ
अब यो सिक्रेट हो, समय आएपछि बताउँला।
हो
दाइ?
आचार्यको लागि?
कहाँ आचार्य? आचार्य निखिल भएन, ऊ त फिल्म आउनु लागिसक्यो
बा हुनुहुन्छ कि तपाईँ पनि गोल्डको?
त्यही भएर कता के थाहा देख्न सकिन्छ कि सरप्राइज।
होइन। केही नभनौँ, हामी सबै कलाकार हौँ, मौका पाएपछि सबैले गर्छन्।
ए अनि दाइ एउटा क्वेसन हुन्छ नि, यो झरीपछिको इन्द्रेणीले चाहिँ यो चुनावमा सबको ब्रेन वास गर्यो अरे, के भन्नुहुन्छ यसमा?
अब पक्कै पनि एन्टी करप्सनको सिनेमा हो त्यो होइन, यथार्थ परस हो, समाजमा भएको घटनालाई चाहिँ त्यहाँ चित्रण गरिएको थियो, जसले चुनावी उसमा चाहिँ हेल्प गरेछ।
हजुर,
अब त्यो सिनेमा त्यो कारणले बनाएको मलाई थाहा थिएन, चुनावको पछि ठ्याक्कै उसमा रिलिज भयो हुनाले उहाँहरूको मास्टर प्लान हो होइन। I'm very happy, किनभने कतै न कतै यो परिवर्तनमा सिनेमाले पनि काम गरेछ। ठुलो नेताले चाहिँ टेलिभिजनमा आएर भन्नुहुन्छ झरीपछि इन्द्रेणी दिमाग खराब के के भन्नुहुन्छ, खुसी लाग्छ।
हो उहाँ नेतालाई
ए ओके, यसले अलिकति भए पनि मान्छेलाई मेनिपुलेट गरेछ होइन, अलिकति भए पनि त्यो जागरण जनतामा
हो
जागरण गराएछ।
जगाएछ होइन। त्यही भएर पनि अलिकति मान्छेमा परिवर्तन हुनुपर्छ है। हामी सबैको चाहना पनि त हो नि, वर्षौँदेखि यही पुराना यो हुनु हुँदैन, परिवर्तन हुनुपर्छ होइन, सुशासन हुनुपर्छ होइन, यो सबै कुरा हो। त्यसको अनुरूप त्यो झरीपछि इन्द्रले अलिकति रोल प्ले गरेछ।
उहाँलाई हुन्छ नि सूर्य थापाले त्यो भनिराख्नु भएको थियो राष्ट्रिय टेलिभिजनमा आएर, उहाँलाई तपाईँको सन्देश केही छ यतिखेर?
के मैले किन सूर्य थापालाई भन्नु यार, भन्नु मैले भन्न सक्दैन, मलाई त्यति भन्नु जस्तो लाग्दैन, किनभने उहाँलाई केही नभन्नु, no comment, no comment.
No comment.
Surya थापालाई मैले के भन्नु,
त्यही पनि केही मनमा लागेका कुरा दर्शक।
आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, त्यही हो एक लाइनमा है। Thank you.
यता यता दाइ यता।
सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस सबै मिडियालाई।
हजुर हजुर,
लगभग भूकम्पपछि केही समय बाहिर गएको थिएँ, फेरि गेट ब्याक भएको छु, फेरि आएको छु।
हजुर,
अब फेरि यो सिनेमा इन्डस्ट्रीले छोडेन।
गाह्रो भयो एउटा दिएँ त।
भनेपछि धेरै पछि नेपालमा आएर हुन्छ नि, त्यो पनि एक्सन फिल्म, जुन फिल्म तपाईँ गर्नुहुन्थ्यो तपाईँको जमानामा, एक जमानामा होइन, त्यही फिल्म हेर्नुभएको छ आज, त्यही जनराको कस्तो लाग्यो दाइ? राम राम सत्य।
धेरै पछि मलाई के फिल भयो भनेपछि टेक्नोलोजीले त अलरेडी फड्को मारिसकेको थियो, तर हाम्रो नेपालमा पनि टेक्नोलोजीले धेरै हाई फड्को मारेको रहेछ। र जसरी पहिला 2072 भन्दा उता जुन जेनेराका सिनेमाहरू बन्थे, हाम्रा आदरणीय दाजु बिराजजी, निखिलजी, राजेश दाई, अनि उहाँहरूको जुन मानौ त्यो टाइमको फिलहरू मान्छेहरूले पाउन सकेका थिएनन्। बिचमा आएर जुन अलग धारको सिनेमाहरू बन्यो, अनि अहिले यो आएर यो रिटर्न भइरहेछ। मलाई पुरानै त्यो समयको झल्को फिल गरेर एक्सन नो डाउटै राम्रो छ, उसरी पनि बिराजीको एक्सन त राम्रै हुन्छ र अहिले विथ टेक्नोलोजी धेरै राम्रो बनाएको छ र साह्रै मन पर्यो सिनेमा। अनि एउटा रिचनेस पनि छ सिनेमामा, जसरी म त अलमोस्ट भन्छु बलिउड सिनेमा भन्दा धेरै कम चाहिँ छैन भन्न चाहन्छु म।
जस्तै हुन्छ नि बिराज दाईसँगै हुन्छ नि आम्ने सामने भएर तपाईँलाई हेर्ने दर्शकको चाहना पनि छ होइन, अनि यो समयमा तपाईँलाई ठ्याक्कै देख्दा कतै बाह्र गाउँ दुईमा त दाई भित्रिनु भएको होइन भन्ने दर्शकको क्वेसन हुनसक्छ, के भन्नुहुन्छ दाई?
अभियसली अब बिराज दाई नै यो इन्डस्ट्रीमा मलाई ल्याउने, मलाई डोर्याउने, मलाई गाइड गर्ने उहाँ नै हो। उहाँले नै गर्दा म सिनेमा इन्डस्ट्रीमा आज एक कलाकारको ठाउँ लिएको छु।
उहाँको फिल्ममा त म हुनु परिहाल्यो नि।
ए भनेपछि बाह्र गाउँ 2मा तपाईँ फाइनल भइसक्नु भयो।
अलमोस्ट अब उहाँले भनिसकेपछि अब मेरो बाह्र गाउँ 2 भनेको मेरो अब होम प्रोडक्सन भयो। म उहाँसँग नै आबद्ध हो भनेपछि त त्यसमा म भइहाल्छु।
भनेपछि बिराज भट्ट, समीर भट्ट र हाम्रो पुष्कर भट्ट दाई आम्ने सामने हुनुहुँदैछ
यो पालि त्यो सौभाग्य प्राप्त हुन्छ जस्तो छ।
हो
बुवा छोरासँग नै काम गर्दा चाहिँ कस्तो कस्तो होला त दाइ?
काका भनौँ न।
मैले एक्ज्याक्टली कथा चाहिँ पुरै बुझिसकेको छैन, दाइले जस्ट गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ र अब कथा कसरी बुनेको छ र दाइले फेरि मलाई कुन ठाउँमा गएर उभ्याउनुहुन्छ त्यो कथावस्तुले भन्ने कुरा हो।
भनेपछि तहल्का मचाउन चाहिँ मचाउनेवाला छ फिल्मले।
तहल्का त मचाउनुपर्छ, किनभने त्यो एक टाइम थियो जति बेला कन्टिन्यू हाम्रो सिनेमाहरू आउँथे र पब्लिकहरूले त्यही सिनेमाहरूलाई फुल्ली इन्जोय गर्थे। अनि त्यसपछि केही समयको लागि त्यो सिनेमाहरू ट्रेन्ड चेन्ज भएर अब फेरि त्यही समय, त्यही एक्सन, त्यही जो फिर्ता आइरहेछ र पब्लिकहरूले यति धेरै माया पनि गरिदिएका छन् र त्यसमा हामीलाई के ऊ छ भन्ने कुरा भनेपछि उहाँहरूले पब्लिकले नै रुचाएका छन्। जसरी म बाहिर केही समय बाहिर बस्दाखेरि पनि दर्शकहरूको जुन मेसेजहरू मलाई मेसेजहरू आउँथे, तपाईँ फेरि आउनु पर्यो फर्केर, त्यो समयको जस्तो भिलेनहरू, त्यो समय जस्तो एक्सनहरू भएन भन्ने कुराहरू धेरै मेसेजहरू पनि आइरहन्थे र मैले त्यो भए हुनाले पनि फेरि केही समय त्यहाँ बसेर फेरि फर्केको। अब निरन्तरता दिन्छु सिनेमा क्षेत्रलाई।
हस्, thank you so much.
ल धन्यवाद, thank you.
कस्तो लागिरहेछ त दाइ, कस्तो भइरहेछ माहौल?
भेरी गुड रेस्पोन्स होइन। म उता पूर्व पनि गएर आयो, त्यहाँ पनि बिर्तामोड, धरान, इटरी पनि पुगेर आएको थिएँ म चाहिँ।
हजुर,
त्यहाँ पनि एकदमै एक्साइटेड, सबैजनालाई सिनेमा मन पर्यो भन्ने कुरा नै आयो होइन। र डेफिनेटली सबैजनाको रेस्पोन्स पोजिटिभ आउँदाखेरि सो हामी सबैजना खुसी छौँ अहिलेसम्म चाहिँ यहाँ होइन।
अब बिराज दाईसँग खुसीको जोडी देख्दा कुनै अर्को फिल्ममा प्रशान्त दाई र खुसीको जोडी पनि देख्न पाइन्छ कि?
I don't know, अब त्यो वेबाट चाहिँ सोच बनिसकेको चाहिँ छैन, हुनसक्छ नसक्ने भने के छ र होइन र।
खुसीलाई के लाग्छ,
म त झन् I would be grateful होइन to work with talent एक्टर्सहरू।
कस्तो लागिरहेछ त खुसीजी माहौल?
तातिरहेको छ।
अब अरू अरू के भइरहेछ होइन? अब त रिलिज भएको यत्रो दिन भइसक्यो होइन, कस्तो कस्तो रेस्पोन्स आइरहेछ, हजुरलाई के भनिराख्नु भएको छ, अनि मेकरहरूको नजरमा पर्न कतिको सफल भइराख्नु भएको छ?
I think त्यो चाहिँ एउटा अनदर सक्सेस भयो मेरो होइन, मेकर्सहरूको नजरमा पुग्दा। आज चाहिँ अर्को के स्पेसल भयो भन्दा मेरो नेपालमा बसेको फ्यामिलीहरू पनि आउनुभएको छ। हजुर, आफ्नै भनौँ न, हजुर उहाँहरू आउनुभएको छ, तर कुरा चाहिँ भएको छैन, अहिले गएर गर्छु।
गर्नुहुन्छ?
हजुर
कहाँ हुनुहुन्थ्यो उहाँहरू, कसरी भेट भयो?
होइन, त्यही मेरो डान्स युनिभर्सबाट जोडेको दिदीको अनि मामुहरू फ्यामिलीहरू सँगै बसेको घर भनेर त्यही हो।
उता फ्यामिलीले त हेर्न पाउनु भएको छैन नि होइन? के भन्यो
हेर्न पाउनु भयो, तर चाँडै हेर्न पाउनुहुन्छ थाइल्यान्डमा पनि। हजुर हजुर चाँडै।
थाइल्यान्डमा लाग्दैछ, के भन्नुभएको छ मम्मीले, बाबाले, भाइले होइन? यहाँको माहौल देखेर तपाईँलाई यति धेरै माया गरिरहेको देखेर चाहिँ के भनिराख्नु भएको छ हजुरलाई?
उहाँहरूलाई पनि एउटा अनदर ड्रिम कम ट्रु भयो ड्याडी मम्मीको होइन। मेन त टिकटकमा सबैले हालेर तेरो त हेरिसकेँ भन्नुहुन्छ होइन। होइन, टिकटकको अर्कै हो, होलमा अर्कै हेर्नु भनेर।
दा हजुर थाइल्यान्ड जानुभएको, कस्तो छ त्यहाँको माहौल?
ए म अहिलेसम्म पुगेको छुइनँ सायद, यो मुभीमा चाहिँ, यो मुभीको लागि चाहिँ पुग्छु कि सायद।
ल हो र
त्यही भने
दाइ केटा मान्छेहरू त धेरै थाइल्यान्ड पुगेको म अचम्म सक भइरहेको छु दाइ।
मेरो त्यो अवसर पाएको छैन, सिरियसली मेरो चाहिँ त्यो अवसर पाएको छैन। सो
मैले होइन धेरै कलाकारहरू पुगिराख्नु भएको हुन्छ नि त, केही विशेष कामले पनि पुगिराख्नुहुन्छ, प्रोग्रामहरूले, त्यही भएर मैले
ओके, म चाहिँ जानु पाएको छुइनँ। अब यो यदि राम नाम सत्यको थ्रुबाट चाहिँ नि बोलायो भने चाहिँ सायद होइन, खुसीले
राम नाम सत्यले प्रशान्त दाईलाई लिएर जानु
एक्साइटेड हुनुहुन्छ
इन्भाइट गर्यो भने पक्कै जान्छु है त।
म त ल अहिलेदेखि नै निम्तो दिएँ।
Thank you.
हो? सबैलाई के प्रशान्त दाईलाई मात्रै हो?
अहिलेको लागि प्रशान्तको लागि मात्रै।
दाइ, थाइल्यान्ड भन्ने चाहिँ के दिमागमा आउँछ?
दाइ? होइन होइन, अहिले तपाईँ भने हजुर एकचोटि पनि जानु भएको छैन भने फिल्म लिएर जान एकदमै एक्साइटेड हुनुहुन्छ कि घुम्नलाई एक्साइटेड हुनुहुन्छ?
अनि फिल्म लिएर जाँदाखेरि त्यहाँ इन्टरनेसनली बाहिर बसेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, उहाँहरूसँग इन्टरेक्सन गर्नु अझै मजा आउँछ। किनभने थाइल्यान्डमा स्पेसली नेपाली मुभीहरू त्यति धेरै हेर्ने पाउँदैन होइन।
सो त्यो हिसाबमा पनि अब थाइल्यान्डमा लाग्यो भने धेरै नेपाली दाजुभाइ दिदीबहिनीले त्यहाँ बसोबास गर्दै आउनुभएका उहाँहरू सबैले हेर्न पाउँछन्। सो अब एक्सन मुभी अलिकति सबैको मनमा र सबैको दर्शकहरूले के मन पर्यो भनेर सोद्धाखेरि सबैले एक्सन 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 भन्नुहुन्छ। सो एक्सनको पिलर र मुटु भनेको चिज नै हाम्रो फाइट डिरेक्टर हुनुहुन्छ होइन। सो फाइट डिरेक्टर श्री र चाहिँ अर्को चाहिँ हाम्रो मानजी, हाम्रो यो सिनेमाटोग्राफर, टेक्निकली उहाँहरूले धेरै नै मिहिनेत गर्नुभएको छ होइन। म त्यो बारम्बार उहाँको नाम लिनुको कारण चाहिँ नि कुनै पनि एक्सन मुभी गर्दै गर्दाखेरि जति पनि हाम्रो फाइटर्सहरू हुनुहुन्छ उहाँहरूले फाइट नखेलेको भए होइन, उहाँहरूले त्यो पिटाइ नखाएको भए, उहाँहरूले त्यो स्टन्ट नगरेको भए त्यो एक्सनको त्यति राम्रो चाहिँ रिजल्ट आउँदैन थियो होला। सो म यो सबै जति पनि हाम्रो फाइटर्स भाइहरू हुनुहुन्छ उहाँहरू धेरै मिहिनेत सबैले, Action director Shri Shrestha होइन, जस्तै कि हाम्रो सिनेमाटोग्राफर भयो होइन।
Action director Shri Shrestha.
सो बिहाइन्ड the scene एक्सनको मुटु उहाँहरू हो होइन।
हजुर
सो जति फाइटर्सहरू हुनुहुन्छ, सो उहाँहरू सबैले मिहिनेत नगरेको भए यो एक्सन यति राम्रो एक्सन हुँदैन थियो होला।
हजुर
सो त्यो चाहिँ हामीले बिर्सिनु भएन। हामी चाहिँ अब पर्दा अगाडि आउँछौँ, सो पर्दा अगाडि आउँदाखेरि हाम्रो चाहिँ वाहवाही चाहिँ धेरै हुन्छन्।
हजुर।
सो मिहिनेत गर्ने चाहिँ पछाडि धेरै नै छन् के, कति इन्जर्ड भइरहेको छ, कति बिरामी भएर काम गरिरहेको थियो, मलाई थाहा छ त्यो सिचुएसनमा सिटामोल खाँदै काम गरिरहेको थियो। त्यो सबै सम्झिँदाखेरि अब एक्सन राम्रो लाग्यो भन्दै गर्दाखेरि चाहिँ उहाँहरू सबैको कन्ट्रिब्युसन चाहिँ यो सिनेमामा रहेको छ होइन। उहाँहरू सबै भएर नै चाहिँ नि हिरो हिरो लागेको छ होइन। सो त्यो कारणले गर्दाखेरि पनि उहाँहरू सबैलाई फेरि एकचोटि म सम्झिन चाहन्छु र सबैलाई एकदमै thank you भन्न चाहन्छु र एकदमै राम्रो काम गर्नुभएको छ सबैले।
खुसीजी, बिराज दाईसँगको जोडी चाहिँ कतिको मन पराइराख्नु भएको छ त?
मुभी हेरेर चाहिँ सबैहरूले मन पराउनु भएको छ कथा अनुसार।
अब यसै बिचमा फेरि हल्ला चल्न थाल्यो नि त, यता राम नाम सत्यमा बिराज दाईको जोडी बनेको खुसी, अब बाह्र गाउँ 2मा चाहिँ समीरको जोडी हुन सक्छ होइन, फिल्म खेल्न सक्छ भन्ने मार्केटमा हल्ला चल्न थालेको छ नि त। के हो, बाह्र गाउँ 2मा समीरजीको जोडी बन्ने हो?
अब यो होइन, चान्स मिल्यो भने अफकोर्स म त्यो अपर्च्युनिटीलाई के भन्छ, अपर्च्युनिटी समात्छु होइन। तर यो मार्केटमा हल्ला चाहिँ कहाँबाट आयो मलाई पनि थाहा भएन। त्यो मार्केटमा हल्लै भइरहेको छ अहिले।
ए किन बिराज दाईसँगको जोडी मन पराएर अब होइन समीरसँग जोडी बनाउनु पर्छ भनेर मार्केटमा कुरा आएको नि हुनसक्छ। हजुरलाई चाहिँ कति इच्छा छ समीरजीसँग काम गर्न, समीर भट्टसँग?
Thank you for that. मैले पहिल्यैदेखि भनेको छु, मलाई सबै सकेसम्म सबै ट्यालेन्टेड एक्टर्सहरूसँग काम गर्न मन लाग्छ। अफकोर्स बिराज सरसँग काम गर्न पाएँ अनि समीरज्यूसँग पनि if opportunity आयो भने sure.
Thank you so much र अझ शुभकामना अझै बढी माया र
Thank you, thank you, thank you so much, thank you, thank you so much, thank you, thank you.
Thank you Sarifa.
भयो भयो बिराज भट्टलाई, बिराज भट्ट कि समीर?
कसलाई बोलाऊँ? बिराज भट्ट यहाँ आएर गइसक्यो।
ल मैले भनिदिइहालेँ, यो फिल्म अत्यन्तै उत्कृष्ट छ। यो फिल्मको जुन दिन सुटिङ भयो त्यही दिनदेखि यहाँ धेरै क्यामेराहरू छ। मैले यो विषयमा बोलेको थिएँ। बिराज भट्टजीले 1 सेकेन्ड के प्रमाणित गरिदिनु हो भने वास्तवमा उहाँको द्वन्द्व नायकको रूपमा कुनै पनि मुकाबिला छैन। सुशील श्रेष्ठको पनि उत्कृष्ट छ। माइकल चन्द नेपाली निर्देशकमा यस्तो युवा निर्देशक जसले अझै दर्जनौँ हिट फिल्म भविष्यमा ल्याउनुहुन्छ। यो त सुपर हिट हुन्छ, यो मेगा हिट हुन्छ। मेरो छेउमा बसेको साधारण भाइ बहिनीहरूलाई सोद्धा पनि हामी त दोहोऱ्याएर हेर्छौँ भन्नुभयो। वाओ, अमेजिङ, आउटस्ट्यान्डिङ, धेरै राम्रो छ।
हो,
अब आयुष सिंह ठकुरीको पनि पछि राम्रै छ होइन, सबैको अभिनय उत्कृष्ट छ।
राम्रो छ। अब तपाईँको आवाज यस्तो बोल्ड छ, एउटा डायलग सुन्दा राम्रो हुन्छ होला, राम नाम सत्य भनिदिनु त।
अब होइन, अब के भन्ने डायलग, राम नाम सत्य।
एकचोटि भनिदिनु न। ल शिशिरजी हुनुहुन्छ, कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ मुभी, राम्रो छ, विशेष त एक्सन पक्ष राम्रो छ। यो चलचित्रमा नेपाली एक्सन प्रेमी दर्शकहरूले चाहिँ यो चलचित्र छुट्याउनुहुन्न, एक्सन पक्ष राम्रो छ। म यहाँबाटै हाम्रो फाइट डिरेक्टर, फाइट मास्टर हाम्रो श्री श्रेष्ठजीको कामलाई एप्रिसिएसन दिन चाहन्छु। माइकल चन्द सरको निर्देशकीय पक्ष सँगै बिराज दाई अलवेज किङ हुनुहुन्छ, लाइन जसरी गर्जिनु भएको छ फिल्मभरि नै एकदम राम्रो छ, कथावस्तु राम्रो छ। दिललाई पनि नमस्ते।
कस्तो लाग्यो कृष्णजीलाई?
कृष्णाजी अलि अगाडि। ओके, हाम्रो
कस्तो लाग्यो हजुरलाई फिल्म चाहिँ?
रमाइलो छ, एक्सन रमाइलो छ। मलाई त अनेस्टली भन्नुपर्दा नमस्कार हजुर, त्यो हाम्रो डोटीको पार्ट छ नि, डोटी होला है I guess, त्यो दैलेख
Dailekh
दैलेख।
त्यसले अति मन छोयो होइन।
अनि एक्सन त अब बिराज भट्ट भएपछि, श्री भएपछि एक्सन त धमाकेदार हुने नै भयो। एक्सन मनपर्ने मान्छेलाई ओभरलोडेड एक्सन मुभी हो, एकदम राम्रो। राम नाम सत्य।
ल किरण दाई हुनुहुन्छ यतिखेर, यहाँलाई कस्तो लाग्यो दाई राम नाम छ?